1931मा जुन गोर्खा राज्य र लिम्बुवान राज्य बीच सन्धि भयो, सन्धि सम्झौतालाई जुन गोर्खा राज्यहरूले उल्लङ्घन गर्दै आए, त्यहीबाट अहिलेसम्म निरन्तर आन्दोलन चलिरहेको छ। 1873मा पृथ्वी सिंह लिम्बूहरूले गरेको आन्दोलन, 1941मा जगदल लिम्बूहरूले गरेको आन्दोलन, 2006 सालमा जसबहादुर लिम्बू र 8 सालमा इमान सिंह चेम्जोङ र लगायतले गरेको आन्दोलन र 2018 सालमा भूविक्रम नेम्बाङहरूले गरेको आन्दोलन, 2025 सालमा पेमबहादुर मावाङ र 2043 सालमा वीर नेम्बाङदेखि लिएर यहाँसम्म आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहेको छ। यहाँसम्म आन्दोलन भइरहँदाखेरि 1942 सालमा मोरेहाङ लिम्बू र थमुना लिम्बूहरूले शहादत प्राप्त गरेका छन्। 1942 52 सालमा ताप्लेजुङमा लिम्बाङको परम्परागत आफ्नो अधिकारका कुराहरू गर्दाखेरि बाजाङ लिम्बूलाई हत्या गरिएको छ, मृत्युदण्ड दिइएको छ। र 62-63 सालदेखि यहाँसम्मको आन्दोलनलाई हामी लिम्बुवान आन्दोलनको आधुनिक आन्दोलन भन्छौँ, जहाँ 2064 सालमा राजकुमार आङदेम्बे माङतोक र 2065 चैत्र 6 गते मनिल तामाङले शहादत प्राप्त गरेको छ। हामी यो रेला गर्नको लागि यहाँ बसिरहेका छैन। भर्खरै 5 गते जनप्रदर्शन हामीले सफल बनाइसकेका छौँ। आज यो कास्टिङको रूपमा मात्र हामी यहाँ धरनाको रूपमा बसेका छौँ। यदि यो प्रदेशको सदनले लिम्बुवान किराँत प्रदेश घोषणा गर्दैन भने विराटनगरको चोक चोकमा चक्का जाम हुने किसिमको लिम्बुवान किराँत आन्दोलन सङ्घर्ष समितिले आन्दोलन ल्याउनेछ। मित्रहरू, म यहीँबाट घोष गर्न चाहन्छु, मान्यज्यूहरूलाई फुलमालाले स्वागत गर्नको लागि हामी तयार बसेका छौँ। यही सदनबाट किराँत लिम्बुवान किराँत घोषणा गरेर आउनुहोस्। तपाईँको चुनाव क्षेत्र क्षेत्रमा, गाउँ गाउँमा तपाईँले फुलमालाले स्वागत गर्न हामी तयार छौँ। यदि लिम्बुवान किराँत भन्दा बाहेकको नाम लिएर आउनुभयो भने जुत्ताको माला र कालो मोसो दल्न पनि फेरि लिम्बुवान किराँत सङ्घर्ष समितिको तर्फबाट म घोषणा गर्न चाहन्छु। म घोष गर्न चाहन्छु, तपाईँले फेरि पनि मङ्सिरमा चुनाव आउँदैछ। हिजो यो सदनमा पुग्नको लागि, तपाईँ माननीय हुनको लागि आदिवासी जनजातिहरूको भोट लिएर जित्नु भएको हो कि होइन, म प्रश्न गर्न चाहन्छु। किराँत प्रदेशको लागि किराँतवासीहरूको भोट लिनुभएको हो कि होइन, लिम्बुवानवासीहरूको भोटले जित्नु भएको हो कि होइन? आज त्यही जमिनमा उभिएर राजनीति गर्नुहुन्छ, तर त्यही जमिनले आज बिर्सिदिने, त्यही माटोलाई बिर्सिदिने। म प्रश्न गर्न चाहन्छु मान्यज्यूहरूलाई। र मैले के भने, यदि फेरि पनि लिम्बुवान किराँत सहितको यदि घोषणा हुँदैन भने लिम्बुवानमा नो लिम्बुवान भई नो इन्ट्री, मान्यज्यूहरूलाई हामी फेरि पनि गाउँ गाउँबाट लखेट्ने आन्दोलन नहोस् फेरि पनि म घोषणा गर्न चाहन्छु। यहाँ महेन्द्र राजाको नाममा महेन्द्र क्याम्पस हुँदाखेरि हुने, बीपी कोइरालाको नाममा बीपी कोइराला क्याम्प मेमोरियल इन्स्टिच्युटहरू हुँदा हामी खुसी नै छौँ। जहाँ बीपी कोइरालाका छोराछोरी काङ्ग्रेसका के अरे कार्यकर्ता मात्र त्यहाँ उपचार हुँदैनन्, त्यहाँ सबै जनताका छोराछोरीको उपचार हुन्छ। आज महेन्द्र क्याम्पसहरू छ जहाँ राजाको छोराछोरीको मात्र पठन पाठन हुँदैन, सबै जनताका छोराछोरीको पठन पाठन हुन्छ। तपाईँहरूले आज महेन्द्र क्याम्पस हुँदा, बीपी मार्ग हुँदा, अनि यहाँ भण्डारी के अरे रङ्गशाला हुँदाखेरि कति खुसी हुने तपाईँहरूलाई। तर आज लिम्बुवान हुँदाखेरि चाहिँ किराँत हुनुपर्छ भन्दाखेरि तपाईँहरूको के बिग्यो? लिम्बुवान किराँत तपाईँको गोजीबाट निकालेर दिनुहोस् भनेको होइन। ऐतिहासिक कालदेखि भएको 1831 भन्दा अगाडि भएको यो भूमिको नाम हामीले मागेको हो। जुन भूमिमा यहाँ हामी यो गाउँपालिका नगरपालिका होइन, लिम्बुवान किराँत प्रदेश घोषणा भयो भने हामी यहाँ आठवटा श्वेत क्षेत्र, दिमाल श्वेत क्षेत्र, कोच, लेप्चा अनि श्वेत क्षेत्रहरू निर्माण गर्ने, याखा श्वेत क्षेत्र निर्माण गर्ने परिकल्पनाका साथ लिम्बुवान किराँत आन्दोलनको घोषणा हामीले गरेका छौँ। तपाईँले जस्तो एकात्मक रूपमा अगाडि बढ्नलाई होइन, लिम्बुवान किराँतभित्र बस्ने सबै जाति, सबै भाषा, सबै संस्कृतिलाई रक्षा र सुरक्षा गरेर जाने, संरक्षण र विकास गरेर जाने योजनाका साथ यो आन्दोलन अगाडि बढिरहेको छ। तपाईँले जस्तो आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो धर्मलाई मात्र लाद्ने किसिमको राज्य र भूमि मागेको होइन हामीले। यदि यो देश बहुभाषिक हो भने, यो देश बहुसंस्कृतिक हो भने सबै जातिहरूको, सबै भाषाहरूको हक अधिकारको संरक्षण गरेर लानुपर्छ भनिरहेका छौँ। आज तमुवान र मगरातको आन्दोलन चलिरहेको छ, गण्डकी प्रदेश घोषणा हुन्छ। ताम्सालिङ र नेवार राज्य हुनुपर्छ भनेर त्यहाँ जनताहरू उफ्रिरहेको छ, बागमती प्रदेश घोषणा गरिन्छ। आज किराँत र लिम्बुवान हुनुपर्छ भनेर, लिम्बुवान किराँत प्रदेश हुनुपर्छ भनेर त्यहाँका जनताहरू उफ्रिरहेको छन्। आज कोशी सगरमाथाका नामहरू उठिरहेको छ। कहिले कोशीले राज्य मागेको छ यो माटोमा? कहिले सगरमाथाले माग्यो प्रदेश? हामीले त कहिले सुनेका छैनौँ। सगरमाथा आफै अटल रूपमा बसी उभिरहेको छ, कोशी आफ्नै शैलीमा बगिरहेको छ, तर कहिले प्रदेश मागेको छैन। जुन कोशीको रक्षा र सुरक्षा गर्ने यहाँका लिम्बुवानी जनता हुन् कि होइनन्? जुन सगरमाथाको रक्षा र सुरक्षा गर्ने किराँतवासी दाजुभाइ दिदीबहिनीहरू हो कि होइनन्? हिजो राज्य पुनर्संरचना के अरे आयोगले पहिचानको 5 र सामर्थ्यको 4 आधार सहित लिम्बुवान हुनुपर्छ भनेर प्रतिवेदनमा आएको थियो, किराँत हुनुपर्छ भनेर प्रतिवेदनमा आएको थियो। तर आज यो प्रदेश सांसदहरूले अध्ययन गर्नुपर्छ कि पर्दैन? अनि पहिचानको 5 आधार कहाँनिर पुगेन लिम्बुवान किराँत घोषणा गर्नको लागि? सामर्थ्यको 4 आधार चाहिँ कुन आधारले पुगेन लिम्बुवान किराँत घोषणा गर्नको लागि? म प्रश्न गर्न चाहन्छु मान्यज्यूहरूलाई। त्यसले गर्दाखेरि म फेरि उद्घोष गर्न चाहन्छु, अघि धेरै वक्ताहरूले भनिसक्नु भएको छ, हामी मर्न र मार्न तयार भएर हिजोदेखि हामी यो आन्दोलनमा उभिएका छौँ, लागिरहेका छौँ। लिम्बुवान आन्दोलनलाई अब हामी निरन्तरताको पक्षमा छैनौँ, अब निष्कर्ष दिने पक्षमा छौँ। 1831देखि यहाँसम्म 250 वर्षसम्म हामी आन्दोलन गरिसक्यौँ र पनि हामी थाकेका छैनौँ। अब हामी निरन्तर दिने पक्षमा छैनौँ। यही सदनबाट लिम्बुवान किराँत घोषणा गरियोस्, हामी निरन्तरताको पक्षमा छैनौँ, निष्कर्ष दिने पक्षमा छौँ। यदि घोषणा हुँदैन भने अघि मैले भने विराटनगरको चोक चोक मात्र होइन, लिम्बुवानका सबै सदरमुकामदेखि लिएर हरेक ठाउँहरूमा अब जनविद्रोहहरू हुन सक्छ, जनयुद्धहरू हुन सक्छ। हामीले अहिलेसम्म श्वेत लिम्बुवानको मात्र कुरा गरिरहेका छौँ। यदि शान्तिपूर्ण आन्दोलनबाट श्वेत लिम्बुवान किराँतसम्म दिन सकिँदैन भने त्यहाँबाट आउने जवाफी, त्यहाँबाट हुने आन्दोलन र अबका क्रान्तिहरू मान्यज्यूहरूले सोच्ने जस्तो हुने छैन भन्ने कुराहरू राख्दै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु।